नमस्कार। कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा यस कार्यक्रम मार्फत हामीले पछिल्लो समयमा कानुनी पहिचान नभएर सडक जीवन यापन गर्नुभएका बालबालिका तथा युवाहरूसँग छलफल गरेका थियौँ। आज हामीमाझ त्यस्तो एक आमा हुनुहुन्छ जसले आफ्नो बालबालिकाको भविष्य बनाउनको लागि थुप्रै सङ्घर्ष गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ कुमारी मैनाली। स्वागत छ कार्यक्रममा।
नमस्ते।
के गर्दै हुनुहुन्छ आजकल?
बसिरहेको छु।
अनि कसरी दैनिकी चलिरहेछ?
अब के गर्ने, यस्तै हो दुःख। अब साग बेच्न जाने हो, कहिलेकाहीँ हुन्छ। अब अहिले सिजन छैन, भर्खर सुरु हुँदैछ, त्यही हो।
अनि तपाईँ काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ?
काठमाडौँको गोठाटार।
हजुर, घरै यहीँ हो?
होइन, कोठा भाडा।
भाडामा?
हजुर।
कहाँ हो त घर?
घर त अब थाहा छैन, माइती घर मात्रै हो, उदयपुर जिल्ला हो, गाईघाट।
कस्तो घर थाहा छैन भन्नुभयो, श्रीमानको घर चाहिँ थाहा छैन?
थाहा छैन।
कसरी भेट भयो त श्रीमानसँग?
अब ऊ बेलामा सानै थियो, कति 14 वर्षको थियो होला। अरूहरू अब साथीहरू सानसानै थिए, अब साथीहरूको लैलैमा अनि बुढापाकाहरूले अब यहाँ बस्थे जोरपाटीमा, उहाँ चाहिँ फर्निचर कारखानामा काम गर्नुहुन्थ्यो। अनि उहाँको दाइहरूले भन्नुहुन्थ्यो, अनि बिहे गर बिहे गर गर भनेर बिहे गराए सानो उमेरमै। अनि सानो उमेरमा बिहे गरेर कति 17 वर्षमा चाहिँ पहिलाको बच्चा जन्मियो जम्ले।
14 वर्षको उमेरमा तपाईँले विवाह गर्नुभयो।
हजुर।
अनि त्यो विवाह चाहिँ तपाईँको प्रेम विवाह थियो कि मागी विवाह?
मागी बिहे पनि होइन, त्यसै साथीहरूको त्यहाँ अब बुढापाकाहरूले त्यतिकै बिहे गर्नुपर्छ, अब उमेर यताउता भन्थ्यो त्यहाँ बस्ने ठाउँमा जोरपाटीमा।
हजुर।
अनि बिहे गर्नुपर्छ बिहे गर्नुपर्छ भन्यो, बिहे गरेर त्यतिकै अब बिहे गरे जस्तै फसियो, अब यताउता भयो। माइती घरको बाटो पनि गइनँ, यतैबाट बिहे गरेर।
हजुर, त्यतिखेर तपाईँले माइतीको अनुमति बिना नै बिहा गर्नुभयो?
हजुर, त्यो भयो। अब बुद्धि पुगेन त्यतिखेर भयो। भएर अब उहाँले अब बच्चा पहिलाको गयो, अनि पछि फेरि अब ठुलो छोरो जन्मियो।
हजुर।
19 वर्षमा। अनि जन्मिएपछि अब
त्यो तपाईँको अब दुईटा बच्चा भयो नि त होइन? पहिलो बच्चा चाहिँ खेर गयो, दोस्रो बच्चा जन्मियो फेरि।
हजुर। हजुर।
अनि त्यो बिचको दौरानमा तपाईँले माइतीसँग जाने, भेट गर्ने गर्नु नै भएन?
भएन।
के कारणले?
अब त्यही त हो नि, अब गाउँघरमा त बिजातलाई गइस् आफ्नो जातलाई गइनस् भन्छ नि त।
हजुर।
अनि त्यतिखेर बिसानमा उति वास्ता भएन माइतीहरूले, त्यही भएर।
अनि त्यसो भए श्रीमान श्रीमती मात्रै यहाँ काठमाडौँको जोरपाटीमा बस्नुभयो।
हजुर।
अनि 19 वर्षको उमेरमा पहिलो सन्तान जन्माउनु भयो।
हजुर।
कस्तो थियो त त्यो बेलाको तपाईँको?
त्यतिखेरकोमा चाहिँ ठिकै थियो। अनि त्यो पछि अब उहाँले फेरि त्यो सङ्कटकाल माओवादीको काल थियो, त्यतिखेर माओवादीहरू आएर थर्काउनु भयो। अनि उहाँ
कस्तो? किन उहाँलाई चाहिँ किन थर्काउनु भयो?
अब खै के जान्नु, अब थर्कायो अनि भाग्नु भएछ उहाँलाई, अब हिँड भनेको थियो होला होइन।
हजुर हजुर।
अब उहाँ जानु भएन, अब अलिअलि रक्सी खान्थ्यो।
हजुर।
अनि त्यस्तै भएर अनि उहाँ चाहिँ भागेर छोडेर जानुभयो।
एकैछिन ल, जस्तो सङ्कटकालको बेलामा चाहिँ उहाँलाई चाहिँ लिन आउनुभयो।
हजुर। लिन आउनुभयो, जानु भएन।
हजुर।
अनि त्यो पछि भागेर उता इन्डिया गएछन्। इन्डिया कहाँ थाहै नदिकन, केही नभनिकन।
तपाईँलाई थाहा नै नदिकन? केही पनि नभनिकन? एक्कासी तपाईँलाई चाहिँ तपाईँको काखमा त सानो बच्चा पनि छ त्यो बेलामा, तपाईँ एक्लो मान्छे होइन, माइतीले कुनै पनि सहयोगहरू गरेकै छैन होइन? अनि त्यो बेलामा चाहिँ तपाईँको श्रीमानले छोडेर जानुभयो।
हजुर।
एक वचन पनि बोल्नु भएन, केही नभनी।
अनि त्यो पछि अब पछि फेरि अब 5 वर्ष, बाबु 1.5 वर्षको हुँदाखेरि जानुभएको, अनि 5 वर्षको हुँदाखेरि आइपुग्नु भयो।
अनि त्यो बिचमा तपाईँसँग सम्पर्क गर्नु भएन?
केही थिएन,
केही गर्नु भएन सम्पर्कै?
हो, त्यो अब तपाईँको 1.5 वर्षको बच्चा छ तपाईँसँग हैन, सङ्कटकालीन अवस्था थियो त्यो बेलामा, अनि तपाईँ एक्लो महिला, श्रीमानले पनि छोडेर जानुभयो, कुनै पनि सम्पर्कमा आउनु भएन, त्यो बेला चाहिँ कस्तो थियो त तपाईँको दिनचर्या?
हजुर। आउनु भएन। अब त्यतिखेर मलाई यो हाइटगेट तारा होटल छैन, हो त्यहाँ काम मिलेको थियो,
हजुर हजुर।
ज्यामी काम मिलेको थियो त्यो भित्र कम्पनीमा। अनि त्यही काम गरेर ठुलो छोरालाई हुर्काएँ।
कसरी चाहिँ अनि सानो 1.5 वर्षको बच्चा लिएर कसरी काममा जानुहुन्थ्यो?
छोडेर साथीलाई।
अनि फेरि अनि श्रीमानलाई तपाईँले खोज्नु भएन त त्यो बेलामा? पुलिसमा रिपोर्ट दिने, माइती पक्षलाई भन्ने?
केही दुःख दिइनँ,
माइती पक्षलाई चाहिँ भन्नु नै भएन, भन्नुपर्छ जस्तो लागेन त्यो बेलामा
आफ्नै खुसीले गएको, अनि कहाँ दुःख पखाउने
है? अनि पुलिसमा जानुपर्छ जस्तो
लागेन।
तपाईँलाई त अहिले त्यो बेलाको कुरा सम्झँदा नै आँखा रसाइसकेको छ। हामी महसुस गर्न सक्छौँ तपाईँलाई एकदमै गाह्रो भइरहेछ अहिले पनि त्यो बेलाको अवस्था सम्झिँदा।
जति पनि दुःख पाए पनि माइतीलाई कहिले पनि पोखाइनँ मैले।
त्यही तपाईँ चाहिँ उहाँहरूको अनुमति बिना विवाह गर्नुभएकै कारणले
त्यही भएर। अनि पछि पछि जब श्रीमान बित्नुभयो अनि त्यो पछि चाहिँ अनि सम्पर्क भएको माइतीबाट।
अगाडि अघि तपाईँले भन्नुभएको थियो नि होइन, सङ्कटकालीन अवस्था थियो, श्रीमानले छोडेर जानुभयो, 1.5 वर्षको छोरा काखमा, माइती पक्ष पनि आफूसँग छैन
छैन।
होइन, ज्यामी काम गर्नुभयो। अरू के के दुःख गरेर हुर्काउनु भयो त ठुलो छोरोलाई?
ए ठुलो छोरालाई त काम नपाएर बसिरहेको थियो। अनि एउटा गुरुङ बा भन्नुहुन्थ्यो, आमा बा, उनीहरू यहाँ हाइटगेटमा त्यहाँ तारा होटलभित्र कम्पनीमा काम गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेर काम पायो अनि काम गर्यो। अब काम नगरेसम्म त पैसा नआउने, अब दुधे बालक छ। अनि अब त्यतिखेर खानुलाई अलिक कमजोरी थियो।
कति पैसा कमाउनुहुन्थ्यो त्यो बेलामा?
त्यतिखेरमा दिनको 70 रुपियाँ थियो।
पुग्थ्यो त
अब पुगाउनै पर्थ्यो नि। अब त्यतिखेर त अब सबै मट्टीतेलहरू पनि सस्तो थियो। अब 52 सालमा जन्मिएको जेठो छोरो। अनि
70 रुपियाँले होइन, 1.5 वर्षको दुधे बालक छोरो, कोठा भाडा पनि तिर्नुपर्ने,
हजुर कोठा भाडा त्यतिखेर 150 रुपियाँ थियो।
अनि कसरी चल्थ्यो त गुजारा? तपाईँको कमाइ त 70 रुपियाँ मात्रै छ।
70 रुपियाँ मात्रै हुन्थ्यो। अनि फेरि यो बाहिर कम्पनीबाट आएको, इन्डिया हो कि कहाँबाट आएको थियो, यस्तो टायल मार्बल लाउनेहरू थियो मिस्त्रीहरू, त्यहाँको मान्छेहरूले काम लगाइदिएको थियो। अनि त्यो टायलहरू बोक्ने यताउता गर्ने, अनि 15 दिनमा ज्याला दिन्थ्यो। अनि अब त्यतिखेरको बहिनी नजिकै थियो, मेरो आफ्नै कोखको बहिनी। अनि उसले बाबु हेर्दैन भन्दाखेरि उनले हेरिदिने। अलिक ऊ आफ्नै जातलाई गएको, अलिक अलिक पढेलेखी पनि थियो, अर्कै टाइपको कुरा गर्थ्यो, हिँड्थ्यो कि आफ्नो बहिनीले अलि वास्ता गर्थेन।
बहिनीले, आफ्नै बहिनीले। हजुर।
अनि अरूले बरु आफ्नोभन्दा अरूले नै हेरेको थियो।
तपाईँ चाहिँ परिवारको होइन, आफ्नो माइतीपट्टिको परिवारको चाहिँ अनुमति बिना विवाह गर्नुभएको भएर धेरै हेपाई महसुस गर्नुभयो अथवा कुनै पनि सहयोगै प्राप्त गर्नु भएन। अनि त्यस पछाडि अब एक्लै बच्चालाई हुर्काउँदै ज्यामी काम गर्दै जीवन गुजारिरहनु भएको थियो। कति समयसम्म गर्नुभयो त त्यो काम हायत होटलमा?
त्यहाँनिर मैले मेरो छोरो अब त्यतिखेर 5.5 वर्ष पुग्यो।
हजुर
होटेलमा पनि त्यति नै काम गरेँ मैले, कति 3, 2.5, 3 वर्ष गरेँ होला।
हजुर।
अनि गऱ्यो। अनि त्योपछि फेरि श्रीमान 5 वर्ष पुगेपछि आउनुभयो, त्यो 4 वर्ष पुगेपछि,
हजुर।
4 वर्ष भनेपछि अब सङ्कटकालै थियो।
4 वर्षसम्म सम्पर्कविहीन भएर बस्नुभएको श्रीमान 4-5औँ वर्षमा आइपुग्नुभयो। कस्तो लाग्यो त श्रीमानलाई एकैचोटि भेट्दाखेरि त?
छोडेर गएको, अब मन रिस उठ्यो, किन आयो, मैले यति दुःख गरेर खायो, अहिले म मेरो छोरोलाई हुर्काएर पढाउन थालेको छु मैले बोर्डिङमा भनी।
हजुर हजुर
पहिला सुरु स्कुलमा हलुवा स्कुल भन्थ्यो सरकारी, त्यहाँ राखेँ।
हजुर।
अनि त्योपछि फेरि अनि उसलाई चाहिँ त्यही सरकारीमै पढायो, कान जेठोलाई चाहिँ।
जस्तो श्रीमान आउनुभयो होइन, तपाईँले भन्नुभयो यत्रो वर्ष पछाडि छोडेर गएको श्रीमान भेट्दाखेरि रिस पनि उठ्यो।
आउनुभयो।
अनि के भन्नुभयो तपाईँहरूले त्यतिखेर त्यत्रो लामो समयपछि आएको श्रीमानलाई तपाईँले कस्तो प्रतिक्रिया दिनुभयो, के भन्नुभयो?
अब त्यतिखेर किन गएको, किन नभनिकन गयो, हामी यति दुःख पायो आमा छोरोले। त्यतिखेर अब पैसा पनि थिएन, कस्तो छोरोलाई खुवाउनुलाई कति धाउधाउ भयो, 4-5 दिनसम्म त भोकै पनि बस्यो। अब त्यतिखेरको कुरामा कति गऱ्यो कति दुःख पायो बेसरी नै। अहिले पनि त्यत्तिकै छ बाबुहरू, त्यति दुःख गरेर हुर्काउँदा पनि सत्य भएन।
के गर्दैछन् त छोराहरू अहिले?
अब एउटा पशुपति बस्ने हो।
त्यति दुःख गरेर हुर्काउनु भएको छोराहरू सध्य भएन भन्नुभयो नि, कस्तो पशुपतिमा बस्छ, के गर्छ?
मान्छे जलाउँछु भन्छ, कहिले दाउरा टिप्ने बस्ने भन्नुहुन्छ, त्यही हो।
अनि अर्को छोरा चाहिँ?
अर्को छोरो उहाँ त्यतिखेर म चाहिँ गाडी एक्सिडेन्ट भएर ढलानमा काम गर्दाखेरि
हजुर।
गाडी एक्सिडेन्ट भएर काम गर्न सक्नु भएन, ढाडको अपरेसन छ। अनि काम गर्नु गएको उहाँ गदवरीमा ज्यामी काममा अब मैले नसक्ने भएपछि ऊ पनि काम गर्ने भयो नि त। अनि काम गर्नु गएको उतै केटीले फसाएर अहिले नखु जेलमा छ।
ठुलो छोरा, जुन छोरा तपाईँले त्यत्रो दुःख गरेर हुर्काउनु भएको।
हुर्का ऊ चाहिँ राम्रै बाटोमा थियो, सबै थियो होइन।
हजुर।
काम गर्नु जाँदा अब एकजना छन् मिस्त्री, वैवाहिक भएको, दुईवटा श्रीमती रहेछ त्यसको, उनीहरूको लैलामा हिँडेछ। अनि केटीले फसायो भन्छ, अब के जान्नु आफूले देखेको छुइनँ। अहिले नखुमा छ।
अनि सानो छोरा चाहिँ
अब सानो छोरो त अब ऊ त अब खाने,
के खाने भने के
अब त्यस्तै त हो नि, उनीहरू खाने नसा लाग्ने चिजहरू।
लागु पदार्थ, पशुपतिमै बस्नुहुन्छ उहाँ?
हजुर। आमा खाने औँसी भनेर बेलुकाखेरि आएछ, आएर नि गयो होला। मैले छोडिराखेर आएको थिएँ। अब त्यही त नि, उनीहरूको जिन्दगी त्यस्तै हो। बनाइदिउँ यताउता गरौँ भनेको कतैबाट नि केही पनि हुँदैन। यिनीहरूको लागि धेरै उ त्यो गरिसक्यो, त्यो पनि बुद्धि आउँदैन।
सडकमै बस्छ उनीहरू, सडकमै सुत्ने, लागु पदार्थ खाएर बस्ने। आमा खुवाउने औँसीमा त आएछ, अरू बेलामा नि आउँछ।
अरू बेला पनि आउँछ, कहिलेकाहीँ आउने, पैसा छैन भने माग्छ।
कति दिनुहुन्छ, कसरी, के को लागि माग्छ उनीहरूले?
अनि अब कहिलेकाहीँ गाडी भाडा भएन भन्छ, मम्मी ल्याऊ भन्छ, कहिले के भन्छ, 100-150 ल्याऊ भन्छ। अब दिन्छ उनीहरूले नै 500 1000 दिन्छ, उनीहरूलाई नै राखिदिनुपर्छ, उसैलाई नै दिनुपर्छ, त्यही हो।
आएर खालि पैसा माग्न मात्रै आउँछ।
प्रायः जस्तो माग्छ। अब 1000-1200 कमाउँछ, ल्याएर पनि दिन्छ, अनि
उनीहरू लान्छ, गाडी भाडा चाहियो यताउता चाहियो भन्छ। अनि साह्रै बिरामी भयो एकचोटि त्यो खुट्टामा, खुट्टा धेरै बिरामी भयो। अनि राति राति पठाउमा गएँ दिदीहरूलाई मगाएर, त्यहाँ छिमेकीहरूलाई। अनि पठाउमा गएर हेरेको खुट्टा त कुहिएर जान लागिसकेको छ।
सानो छोरोको?
अनि उसलाई चाकर गर्दा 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 राम्रो यताउता गर्दा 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 बल्ल घाउ पनि निको बनायो, फेरि हिँड्नु थाल्यो।
कति वर्षदेखि चाहिँ ऊ बाहिर बाहिर सडकमा हिँड्न थालेको?
10 वर्षदेखि।
कति वर्षको छ अहिले ऊ?
अहिले 23 वर्षको।
10 वर्षदेखि चाहिँ ऊ सडकमै बरालिएर नसा गर्दै लागु पदार्थ सेवन गर्दै हैन हिँडिरहेछ।
हजुर। त्यतिखेर उसको बाबा पनि थियो।
हजुर।
उसको बाबा पनि थियो। बाबा चाहिँ गाडीले हानेर अपाङ्ग हस्पिटलमा राखेको थियो। अब ऊ त्यसलाई स्याहार गर्दै बस्दा बस्दै छोरोहरू यता बिग्रियो, कान्छा पशुपति हिँड्ने भएछ। जेठो अब ऊ पनि अब त्यस्तै लैलैमा हिँडेछ, अब नपढ्ने, साथीहरूसँग फुटबल खेल्ने हिँड्ने गरेछ। त्यतिखेरै दुइटै छोरो त्यस्तो भइदियो। आफू घरमा बसेन, उसको बाबालाई स्याहार गरेर बस्दा बस्दै। अनि जेठोलाई चाहिँ अनि अलि उमेर पुगेको थियो, 17-18 वर्षको थियो भन्दाखेरि त्यो 15-16 वर्ष थियो होला। दाजुभाइ 6 वर्षको फरक छ। अनि उनीहरू उता गर्ने उता गर्ने नि। बाबा मर्दाखेरि 12 वर्षको थियो होला, 12-13 वर्षको।
सानो छोरा?
सानो छोरो 17 होला, जेठो 17को थियो।
हजुर। के भएर बित्नु भयो त?
उहाँ चाहिँ त्यो सुतेकै ठाउँमा हट्याक भएर बित्नु भयो।
जस्तो अघि तपाईँले भन्नुभयो गाडीले हानेर अपाङ्ग।
होइन, त्यतिखेर चाहिँ निको भइसकेको।
हजुर।
अनि निको भइसकेपछि अब उहाँले पनि रक्सी खानुहुन्थ्यो, बच्यो भने 6 महिना बच्छ, नभए बच्दैन भनेको थियो। अब त्यो गाडीले हानेको 14 महिनामा चाहिँ बित्नु भयो।
आफ्नो बालबालिकालाई सही समय दिन नसक्दा बच्चाहरू बाहिर आएर आफ्नै मनमानी गर्न थाले।
बिग्रेको थियो।
त्यति दुःख गरेर हुर्काएको छोराछोरी छोराहरू तपाईँको दुःख बुझेनन् उनीहरूले।
अहिलेसम्म बुझेको छैन।
कस्तो लाग्छ मनमा?
त्यस्तै हो अब, जहिले पनि अब यस्तै त नि।
अघि त भन्नुभयो त आमा खुवाउने औँसीमा आएको थियो भनेर, जहिले पनि नहोला कि यस्तो?
आएको भनेको नि पहिलाचोटि हिजै हो।
यत्रो वर्षमा आमा खुवाउने औँसीमा। अनि के भन्नुभयो त छोरालाई?
के भन्नु भने अब कसरी आयो बुद्धि तिमीलाई यत्रो वर्षमा भनेको हाँस्दो रहेछ त्यति।
अनि के कुरा भयो त आमा छोरा बिच चाहिँ?
के भन्नु नि अब ऊ खाएको ताल छ, अनि त्यही ल्याएर दिएछ जेरीहरू फलफुलहरू ल्याएर दियो, ल्याइदिएछ। अनि खानु मम्मी भन्यो, म गुलियो खान्न हेर बाबु भने। अनि त्यहाँपछि अलिअलि भए नि खानुपर्छ मम्मी भन्यो। अनि अलिअलि चटाइदियो मुखमा उसैको हातले। अनि त्योपछि खानासाना खायो, सुतिहाल्यो त्यति।
हिजो चाहिँ तपाईँसँगै बसेको थियो? अनि सम्झाउनु भएन?
सम्झायो भने अब के भन्ने, सम्झाएको त नि, यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन, हामीलाई पनि थाहा छ नि, तपाईँले भन्नुपर्छ भन्छ। अनि के भन्ने अब त्यही त हो नि, अनपढ मम्मी पढेलेखी छैन, अनि उनीहरूले मैले केही भन्नु सक्दैन। नराम्रो वचन पनि अहिलेसम्म गरेको छुइनँ बच्चाहरूलाई, गाली पनि गरेको छुइनँ।
अनि के भन्नुहुन्छ त अब छोराहरूलाई त एकजना छोरा जेलमा छ हैन, एउटा छोरा अब त्यसरी सडक लाइनमा हिँडेको छ, तपाईँ एक्लो हुनुहुन्छ। अब छोराहरूले चाहिँ आमासँगै बसौँ, हामी दुःख भयो हजुरलाई भनेर भन्दैनन्?
कान्छोलाई पनि बोर्डिङ पढाएको छु 5 क्लास।
जो भाइ अहिले चाहिँ सडक लाइनमा हिँड्ने भाइलाई 5 क्लाससम्म बोर्डिङ पढाउनु भयो। कसरी छुट्यो त पढाइ? त्यही तपाईँले जब श्रीमान बिरामी हुनुहुन्थ्यो त्यो बेलामा समय दिन नसकेर, अनि पछि फेरि उहाँ त केही समयपछि निको हुनुभयो।
हो त्यतिखेर छुटेको। अनि कतिचोटि लिनु आएँ यो पशुपतिमा, अब ल्यायो घरमा ल्यायो, स्कुल जाऊ भन्ने स्कुलबाटै भागिदिने, स्कुल नगइकन त्यस्तो भइदियो। अब बानी परिसकेछ, अब आफू उता उता हेर्नु पऱ्यो, स्याहार्नु पऱ्यो उसलाई पनि भनेर त्यति बच्चाहरू चाहिँ खाना खानु उतै आउँथ्यो, ब्याग स्याग बोकेर आउने दुइटै। अनि ब्यागहरू बोकेर अब स्कुल खाना खाने, हस्पिटलमै खाना दिएको थियो साउले नै। अनि पढाइ पनि दिन्छु भनेर कान्छालाई नि भनेको, कान्छा अब बिपत्ता, जेठोलाई पढाएको पढायो नि अब म बाबा यस्तो भयो म नि काम गर्छु भन्नुभयो जेठोले चाहिँ। अनि जेठो काम नगर्नु गएको, अनि फेरि गाह्रो भयो पानी चिसोमा, अब काम कहिले नगरेको, अनि चिसोमा ट्याङ्की भर्नुपर्ने रे पानी ढुरीखेल हस्पिटलमा।
ए
साउले त्यतिखेर कम्पनीको मान्छे त्यहाँनिर बनाउँदै थियो, अनि वहीँ काम गरेको थियो।
ठुलो छोरोले।
अनि ठुलो छोरोले काम गरेको कति 1 महिना 2 महिना गऱ्यो, मम्मी म त सक्दिनँ काम गर्नु, चिसोमा गाह्रो भयो भने, अनि आइज भन्यो फेरि। अनि पढ्ने हो त भनेको, पढ्छु भने फेरि भर्ना गरेँ, फेरि पढेन। बाबासँगै काममा सिक्छु भन्यो, फेरि बाबासँगै रङ पेन्टर गर्नुभयो। त्यो गाडी एक्सिडेन्ट भएर त्यस्तो भएर बाउ पनि अलिक टाठो भएर हिँड्ने भएपछि अनि बाउ छोरै रङको काम गर्नु हिँड्यो। अनि रङको काम गर्दा गर्दै बाउ छोरो गाउँ जाने, अब घर लाने भन्ने कुरा भएको थियो, नागरिकता चाहिन्छ भनेर जन्म दर्ता चाहिन्छ भन्नुभएको थियो छोरोले, जेठोले। अनि त्यसो भन्दाखेरि ल ल अब बाउ छोरा काम गर्दैछ, अब गर्नु जानुपर्छ भन्नुभयो। अनि त्यसरी गर्दा गर्दै काम गरेर पैसा नि ल्याएर ठिक्क गरिरहेको थियो। फागुनको 21 गते जाने भन्नुभएको, अनि 14 गते नै बित्नुभयो, फागुनको 14 गते नै बित्नुभयो। अनि बितेपछि अब त्यही हो, अब बच्चाहरूलाई अब हलपत्र बनाएर जानुभयो, अब नागरिकता पनि छैन, अब जन्म। अब कान्छा छोरोले भन्छ अब नागरिकता बनाइदियो भने मलाई पशुपतिमा जागिर पाउँछ नि भनेर निहुँ खोज्छ कहिलेकाहीँ। अब त्यो कोरोनामा लास जलाएको भत्ता आएन हाम्रो, नागरिकता नभएर अरूको आउँदैन खोज्दैछ, सबैको गरिसक्यो मेरो मात्रै गर्दैन भनेर नि रिसाउनुहुन्छ।
सानो छोरो
सानो छोरो रिसाउँछ त्यसरी
नागरिकता नभएर कोरोनाको बेलामा लास चलाएको भत्ता पनि आएन।
आएन भनेर गुनासो गर्छ। अनि सबैले पेस गरिसक्यो, हाम्रो चाहिँ मम्मी बाबाले के गर्यो गर्यो भन्छ। अब कहिले त्यो रिसाउँछ अब नभएर, अब त्यही भएर रिसाइरहेछ, अब के गर्ने,
जस्तो अघि तपाईँले भन्नुभयो बाउ छोरा चाहिँ गाउँमा गएर चाहिँ जाने भेट्ने होइन आफन्तहरूलाई कुरा भइरहेको थियो, तर त्यो हुन नपाउँदै बित्नुभयो होइन।
बित्नु भयो।
कहाँ थियो त अनि घर उहाँको?
उहाँले राम्रो बताउनु नै भएन, सोद्धाखेरि कहिले पनि नबताउने के राम्रोसँगले। अब इन्डियन जस्तो पनि छ, अब के हो मैनाली भन्छ, कहिले भद्रपुर झापा भन्ने, कहिले वहाँनिर देहरादुन घर भन्छ, सबै त्यहाँको बेचेर सङ्कल कार्डमा गएको अरे उहाँ। उहाँको श्रीमा बुवा चाहिँ लाउरे रे इन्डियाको, अनि उतै देहरादुन काश्मीरतिर बसेको भन्ने कहिले राम्रै नबताइदिएर जानुभयो कि, त्यही भएर। अनि छोरो जेठो छोरो त अब सोधिखेदी अब मलाई नागरिकता चाहिन्छ, म अब पढेर लेख्यो भने विदेश जानु पनि पाइन्छ भनेर जेठो छोरोले चाहिँ सोधखोज गरेको हो। राम्रै बताउनु भएन कि, त्यति नबताएर साह्रै मनखिनो भयो, त्यति मात्रै हो।
त्यो तपाईँहरू जस्तो उहाँले बताउनु भएन कहिले कहाँ कहिले कहाँ भन्नुभयो, तर तपाईँहरू परिवारसँगै बस्दा उहाँको आफन्तहरू जाने आउने
कहिले पनि भएन, उसको आफन्त भने कहिले पनि आएन,
अब यस्तो फोनमा संवाद हुने त्यस्तो
त्यस्तो पनि भएन,
थाहा नै भएन, कहिले भन्नु भएन।
थाहा भन्नु भएन उहाँले। जहिले झ्याप पोतालो हुन्छ, बिहानैदेखि बेलुका 3 बजीदेखि उठेर खाइदिन्थ्यो, अनि त्यत्तिकै तर्पेर आफै कमाएर खुवाउनु पर्ने सबैलाई, तिनैजनालाई कमाएर खुवाउनु पर्ने, पढाउनु पनि पर्ने मैले।
बुवाले आफ्नो हैन, तपाईको श्रीमानले आफ्नो सही कुरा नभनिदिएर झन् गाह्रो भयो तपाईलाई, तपाईको छोराहरूलाई पनि।
हजुर। हजुर। ठाउँ।
अनि अहिले चाहिँ के भन्छन् त छोराहरू?
छोराहरू अब के भन्नु नि, त्यही हो। अब जन्म दर्ता भएन भन्छ, नागरिकता बनेन भन्छ कान्छोले, त्यति मात्रै हो। त्यतिसम्म के गर्नु अब, त्यो अब कहाँबाट बनाउने के गर्ने भइरहेछ।
किनभने तपाईको श्रीमानको त स्थायी ठेगाना कहाँ हो नै भनेर थाहा भएन, त्यसले गर्दा गाह्रो भयो हैन।
थाहा भएन।
झगडा नि गर्नुहुन्छ भाइहरूले, छोराहरूले, तपाईँको छोराहरूले, तिमीहरूले चाहिँ गर्दाखेरि मलाई यस्तो भयो।
त्यस्तो भन्दैन, कान्छो चाहिँ अलिक गुनासो गर्छ, जेठो चाहिँ अहिले उतै छ, त्यो भएर जेठोले चाहिँ भन्नु पाएन।
हजुर,
बुवा उसको बाबा हुँदाखेरि त गुनासो गर्नुभयो धेरै नै, बाबाले चाहिँ एउटा कुरा उता भन्नु भएन के, सधैँ कुरा बताइदिनु भएन।
हो। जस्तो अहिले श्रीमान हुनुहुन्न, एउटा छोरा जेलमा छ, एउटा छोरा चाहिँ सडक लाइनमा हिँडेको छ हैन। तपाईँले भन्नुभयो नसा खाएर अथवा लागु पदार्थ प्रयोग गरेर हिँडिरहेछ।
हजुर।
जिन्दगीको कुराहरूलाई कसरी अगाडि बढाउने के सोच्नु भएको छ त? चाहना के छ त? छोराहरूको आमा पक्कै पनि चाहना त हुन्छ नि।
अब के हुनु र, अब यो दुईजनालाई एउटा नागरिकता बनाइदिनु पाए भन्ने मात्रै खुसी त्यति। अब बाउले त त्यसो गरेर गयो गयो, अब आमा चाहिँले चाहिँ त्यति गर्नु पाएदेखि हुन्थ्यो भन्ने गर्दछ।
जस्तो अब श्रीमानले आफ्नो सही ठाउँ हैन भनिदिएको भए, आफन्तहरू चिनाइदिएको भए आज दुइटै छोराको नागरिकता भएर राम्रो कामहरू गर्थे होला भन्ने तपाईँको मनमा आउँछ हैन।
हजुर।
अब त्यो नागरिकताको लागि चाहिँ के गरिरहनु भएको छ त अहिले? पहल कहाँ केही गरिरहनु भएको छ?
अब गर्नु त अब माइतीबाटै कुरा भइरहेछ, अब के गर्नुहुन्छ दाइले बुझिरहनुहुन्छ, फोन गर्नुहुन्छ अहिले।
कोसिस गरिरहनु भएको छ हैन। अनि अघि तपाईँले भन्नुभयो ठुलो छोरा जेलमा छ, भेट्न जानुहुन्छ?
हजुर। जान्छु।
के भन्छ त छोराले?
अब के गर्नु त मम्मी, अब मेरो लेखन त यति नै रहेछ त, लेखेको मेट्नुपर्ने रहेछ भन्नुभयो, त्यही हो। अब पिर नगर्नु, राम्रोसँगले बस्नु खानु भन्छ।
अनि सानो भाइ पनि जान्छ भेट्न दाइलाई?
जान्छ। एकचोटि गएको थियो, अब खाएको थियो, अनि एकछिन अब त्यहाँ त ठुलै छ नि त नि होइन, अब जानु पाउँदैन भन्नुभएको थियो।
हजुर हजुर,
अनि यस्तो खाएर आएर रहेछ हुँदैन भन्नुभएको थियो। अनि मैले भने सर के गर्नु, सानैदेखि यस्तै हो, आज एक दिनलाई दिनुहोस् भनेर अनि दिनुभयो भेट्न।
भेट्यो। एक्लै हुनुहुन्छ अहिले घरमा? के गर्नुहुन्छ त बिहानदेखि बेलुकासम्म कसरी?
अब अहिले त छैन, त्यही टिभी हेऱ्यो बस्यो, साथीकोमा बस्यो, अनि टिभी हेऱ्यो भुलिन्छ। अब व्यापार सेपार छैन, अनि त्यही हो, यताउता भुल्यो। अब व्यापार भएपछि त अब त्यसो व्यापारमै भुलिन्छु, काममै। कहिलेकाहीँ पार्टी प्यालेसमा जान्छु, काम सिजनको बेलामा, बिहेको बेलामा। अनि भएन भने त्यही हो, बस्ने, टिभी हेर्ने, दिन बिताउने, नभए कपडा सपडा धुने, सरसफाइ गर्ने, बस्ने, त्यो।
अनि कस्तो, अनि यो पैसाहरूको चाहिँ कसरी व्यवस्था गरिरहनु भएको छ, कसरी खर्च टानिरहनु भएको छ त?
मैले
हजुर, अहिले त
अहिले त अब छैन व्यवहार सेवार। अब अस्ति 3-4 दिन गएँ पार्टी बेलासको खर्च थियो, त्यसले टार्छु।
हजुर,
अब एकजनालाई खाए पनि भयो, नखाए पनि भयो, त्यस्तै त हो नि।
अब तर छोरालाई पनि भेट्न जानु पर्यो हैन, केही सामान लगिदिनु पर्यो नि त।
पर्यो। अब कोठा भाडा धेरै महँगो छैन। अब सुरुदेखि नै कान्छो छोरो जन्मेकै घरमा बसेको अहिलेसम्म छु। अब त्योभन्दा अगाडि बसेको एउटै घरमा बसेको 29 वर्ष हुन लागिसक्यो।
ए
उतिखेरको 150मा अहिले 1500 पुगेछ।
29 वर्ष भयो है एउटै घरमा बस्नु।
एउटै घरमा।
अब तपाईँले त जिन्दगीमा थुप्रै दुःख गर्नुभयो हैन? आफ्नो छोराछोरीलाई के बनाउने चाहना थियो त?
अब पढाएर राम्रो होस् भनेको, जागिर राम्रो खाओस् कि बाहिर विदेश जाओस् भन्ने सोचाइ थियो। अब त्यो सोचाइ नै गयो।
हैन, के बन्ने हुन्छ नि एउटा आमा बुवाको त मेरो छोरा यस्तो बनोस्, छोरी यो बनोस् भन्ने हुन्छ नि त। के चाहिँ बनोस् भन्ने चाहनुहुन्थ्यो पहिला?
दुइटै टिचर होस् भन्ने थियो।
चाहना थियो दुइटै छोरा टिचर होस् भन्ने चाहना थियो, तर त्यो पुरा हुन सकेन। के भन्नुहुन्छ त यो आमा बुवालाई? किनभने समयले तपाईँलाई साथ पनि दिएन हैन, अनि प्लस तपाईँले आफ्नो बालबालिकालाई सही समय पनि दिन सक्नु भएन। त्यस्तो आमा बुवालाई के भन्नुहुन्छ त आफ्नो बालबालिकालाई राम्रो होस् भन्नको लागि?
अब त्यतिखेर बिहानैदेखि बेलुकासम्म ज्यामी काममा हिँड्नु पर्थ्यो। अब उहाँ अब 4 बजे उठेर खानासाना पकाएर ठिको बनाएर हिँड्नु पर्थ्यो, ल पढ भनेर। अब खाजाहरू सबै दिएर हिँड्थेँ। अनि उसको बाबा घरमा बस्थ्यो। अब उसको बाबाले के गर्छ थाहा थिएन। खाजासाजा सबै बनाएर खानाहरू रेडी बनाएर म बिहानैदेखि ज्यामी काममा हिँड्थेँ। त्यतिखेरको ज्यामी काम बिहानदेखि बेलुका अब गर्दाखेरि 750 थियो। अनि अब त्यही कामले सबैलाई धान्नु पर्थ्यो, कोठा भाडा दिएर परिवारलाई। अब महिनामा एकचोटि पनि बस्नु फुर्सद हुन्थेन मलाई। अब त्यति दुःख गरेर पढाएको थिएँ। जेठोलाई 9 क्लास पढाएँ, कान्छोलाई दिएँ। त्यो पनि पैसा तिर्नु पर्थ्यो। अब त्यहाँ गएर गाविसलाई, वडा अध्यक्षलाई सबैलाई भनेर दुइटैलाई 12सम्म फ्री बनाएको थिएँ। त्यति गरेको थिएँ मैले। अब मेरो कमाइले नपुग्ने, अब तिर्नु सक्दिनँ म, अब हजुरहरूले गरिदिनु भनेर त्यसरी दुःख पोखाएर पढाउनुलाई त्यस्तो गरेको।
नागरिकता भएको भए चाहिँ विदेश गएर केही गर्थ्यो भन्ने
सोचाइ पनि थियो
छ। हस्त कुमारीजी, कार्यक्रममा आइदिनु भयो। आफ्नो छोराछोरीको भविष्य बनाउन थुप्रै दुःख गर्नुभयो, त्यसमाथि पनि कानुनी पहिचान दिलाउनको लागि, नागरिकता दिलाउनको लागि थुप्रै कोसिस गरिरहनु भएको छ। हामीलाई आशा छ तपाईँको यो कोसिस चाँडोभन्दा चाँडो पुगोस्। हस् त, यस्तै यस्तै विषयमा छलफल गर्नको लागि पुनः आउने बाचा गर्दै कार्यक्रम साथ साथ बालबालिका सँगसँगैबाट म बिदा चाहन्छु। नमस्कार।